नर्कको बाटो। जय मसीह। आज बिहिबार अक्टोबर 2 तारिक असोज 16 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, काम र विश्राम बीचको सम्बन्ध निकै रोचक छ। धेरैले यति कडा परिश्रम गर्छन् कि अन्ततः उनीहरू थकित भएर ढल्छन्। अरूले भने अत्याधिक विश्राम र थोरै कामका कारण दिगदारी र एक्लोपनको शिकार बन्न पुग्छन्। तपाई जीवनको यात्राको जुनसुकै स्थानमा हुनुहोस्, सुखद सन्तुलन कायम गर्नु सधैँ सजिलो हुँदैन। जब हामीमध्ये कोही जवानहरू कतिपय काम सन्तोषजनक नभए पनि हामी कुनै बिन्दुमा जीवन सजिलो होस् भन्ने आशा राख्दै कडा परिश्रम गरिरहेका हुन्छौँ भने अर्कोतर्फ हामीमध्ये कतिपय बढी मेहनत नगरी आरामदायी जीवनको लालसा गर्छौँ। जब सबै मानिसहरू विपरीत मार्गमा हिँडिरहेका हुन्छन्, त्यतिखेर धर्ममार्गमा स्थिर रहनु वास्तवमै बढी श्रम गर्नुपर्ने र थकाई लाग्दो हुन्छ। तसर्थ कतिपयले सहजै बहावसँगै बगिरहनु ठिक सोच्छन् र जे होस् प्रभुमा आशा राखौँ भन्ने गर्छन्, किनभने संसारका बहुसंख्यक जनहरूको लागि त यो यथावत चलिरहेको देखिन्छ। सजिलो जीवन साँच्चीकै आकर्षक हुन्छ, हैन र? सन् 1970 को दशकको प्रसिद्ध रक ब्यान्ड एसीडीसीले एउटा हाइवे टु हेल, नरकको बाटो शीर्षकको प्रसिद्ध गीत निकाल्यो। गीतको अर्थ अनुसार कुनै संकेत छैन, रोकावटको गति सीमा छैन, कसैले मलाई रोक्ने छैन, म पाङ्रा झैँ घुम्दैछु, म नरकतर्फको बाटोमा छु, नरकतर्फको बाटोमा। कति मानिसहरूले त्यो धुनलाई उत्साह साथ सुने र गाए पनि। त्यसभन्दा केही वर्ष अघि लेखक तथा धर्मशास्त्री सीएस लुइसले यसरी भनेका थिए, नरकको सबैभन्दा सुरक्षित बाटो हो निरन्तर जान मिल्ने बाटो। कोमल चढाई, नरम पाइलाहरू, कुनै अचानक मोडहरू नभएको, कयौं माइल यात्रामा पनि कुनै ढुङ्गा नभएको, चेतावनी दिने कुनै संकेत पाटी नभएको बाटो। र त्योभन्दा करिब 2000 वर्ष अघि येशूले यसरी भन्नुभयो, मत्तीको पुस्तक 7:13 र 14 पदमा यसो लेखिएको छ, जीवनतर्फ लैजाने ढोका साँगुरो छ र त्यो बाटो अप्ठ्यारो छ, तर नाशतर्फ लैजाने ढोका फराकिलो छ र बाटो पनि चौडा छ, जसमा गइरहनेहरूको संख्या धेरै छ। प्रिय मित्रहरू, मोहमा नपर्नुहोस्। सजिलो बाटोले अन्ततः नरकतर्फको बाटोमा पुर्याउँछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।